Hello guys, welcome to my channel. र अहिले चाहिँ हामी पोखरामा छौँ र हाम्रो फर्स्ट डेस्टिनेसन भनेको चाहिँ डेभिस फल रहेको छ र हामी चाहिँ सबैजना मिलेर डेभिस फल जानको लागि तयार हुँदैछौँ। अहिले चाहिँ हामी डेभिस फलभित्र प्रवेश गरिसकेका छौँ र हामी चाहिँ सिँढी झर्दै झर्दै तल डेभिस फल हेर्नको लागि गइरहेका छौँ। यो चाहिँ डेभिस फल र अहिले चाहिँ त्यति धेरै पानी रहेन रहेछ। सो ल हेरौँ है त ल। यतातिर हाम्रो भाइ बहिनीहरू पनि मजाले डेभिस फल हेर्ने क्रम जारी नै रहेको छ। ल।
सुन्तली म्याडम, अब हामी कहाँ जान्छौँ अरे?
अब हामी चाहिँ गाडी चढ्न आइरहेको छौँ। गाडी चढेर चाहिँ हामी बिन्दावासिनी मन्दिर जान्छौँ, त्यहाँबाट तालबाराही जान्छौँ आजको।
अहिले चाहिँ हामी बिन्दावासिनी मन्दिरको दर्शन गरिसकेपछि चाहिँ यतातिर यो सेती छाँगो भन्ने ठाउँतिर चाहिँ आएका छौँ र हाम्रो भाइ बहिनीहरू चाहिँ यहाँ भएको पानीमा चाहिँ नाङ्गो खुट्टा जुत्ताहरू आफूले लगाएको जुत्ताहरू खोलेर चाहिँ हिँडिरहेको छ र हामीलाई चाहिँ यति धेरै चिसोका कारणले गर्दा चाहिँ हामी चाहिँ जुत्ता नखोलेर यत्तिकै बसिरहेका छौँ है त। ल चाहिँ हामी चमेरा गुफामा छौँ है त गाइसहरू। ल यो चाहिँ चमेरा गुफा है त। ल यतातिर चाहिँ हाम्रो काफ्ले सरको पर्खाइमा छौँ हामी सबैजना। सबै भाइ बहिनीहरू चाहिँ यहाँ गुफाबाट निस्किसक्नु भएको छ र काफ्ले सर पनि यहाँ निस्किनको लागि चाहिँ एकदम प्रयास गरिरहनु भएको छ। After Chamera Gufa we are here at Mahendra Cave. So हामी चाहिँ अहिले महेन्द्र गुफामा छौँ है त। ल हामी चाहिँ यहाँ महेन्द्र गुफाबाट भित्र प्रवेश गरिसकेका छौँ र हाम्रो भाइ बहिनीहरू पनि अगाडि एकदम एक्साइटेडका साथ चाहिँ तल गुफामा छिर्नको लागि हिँडिरहेको छ। अहिले चाहिँ हामी महेन्द्र गुफाभित्र इन्टर गरिसकेका छौँ र यहाँ चाहिँ एकदमै धेरै अँध्यारो भएको कारणले चाहिँ हामी आफ्नै मोबाइलको टर्चहरू बालेर हिँडिरहेका छौँ।
ल नारायणी र देवकुमारीलाई चाहिँ हामीले महेन्द्र गुफा अवलोकन गरेपछि कस्तो लागिरहेछ भनेर?
मलाई एकदमै रमाइलो। टिकटकमा हामीले देखाएको थियो यहाँ जानुपर्छ भनेर थियो, आज यहाँ आएर एकदमै खुसी।
खुसी?
सपना पुरा भयो एउटा।
अब फेवा तालमा गएर
अब फेवा ताल हामी बोटिङ गर्ने।
ल ल।
यसै क्रममा चाहिँ मैले एकजना इन्डियन सरसित पोखराको बारेमा केही प्रतिक्रिया लिएको थिएँ। सो के भन्नुहुन्छ हेरौँ है त।
बहुत स्वच्छ है, यहाँ आना बहुत सुखद और अच्छा आनंदमय है।
Okay, thank you.
Finally अहिले चाहिँ हामी पोखराको लेक साइडमा छौँ। यो चाहिँ फेवा ताल है तल। यहाँबाट चाहिँ एकदम रमाइलो भ्यूहरू चाहिँ हामीले हेर्न सकिरहेका छौँ र हाम्रो भाइ बहिनीहरू पनि यो यस्तो खालको दृश्य देखेर एकदमै रमाई रमाई हिँडिरहेका छ।
ल तिमीहरूलाई कस्तो लागिरह?
एकदम रमाइलो।
रमाइलो, एकदम रमाइलो। अघि नै इङ्ग्लिस बोल्थेँ कि अलि अलि, अरू
आएन है।
सुन्तली म्याडम हजुरलाई कस्तो लागिरह, कतिको रमाइलो लागिरह लु भन्नु?
मलाई त एकदम रमाइलो लागिरहेछ। आज सदा यहाँको दिनमा आज जस्तो रमाइलो कहिले पनि भएन है मलाई त भन्नु पऱ्यो होइन।
हे सर हजुरलाई चाहिँ कस्तो लागिरह हे सर?
ए तपाईँले नि यो सुरु गर्नुभयो vlogging? Okay Sachin, thank you for opportunity. You let me to express something idea about. Please be with me. खास कुरा के छ भने हाम्रो अब करिब करिब शैक्षिक भ्रमणको करिब अन्तिम अन्तिमतिर आइसक्यौँ हामी होइन। अन्तिम भन्दा नि अब 75% सिद्धियो, त्यो क्रममा छौँ। अब ठिकै छ, आज हामी लास्ट डे नै नभनौँ जाउँ न, अन्तिम अन्तिम त्यो चरणमा चाहिँ तालबाराही मन्दिरको दर्शन गर्न आएका छौँ।
हजुर सर।
ठिकै छ, अब नानीहरूले त्यहाँसम्म जानुहुन्छ, नयाँ अनुभव पनि गर्नुहुन्छ, प्लस अब मिसहरू आफै पनि ऊ गर्ने भनिराख्नु भएको छ। ठिक छ, राम्रै होला, रमाइलै होला।
हुन्छ सर।
सुरक्षित तरिकाले हाम्रो नानीहरूलाई त्यहाँ लान सकौँ, फर्काउन सकौँ। र इच्छुक नानीहरूको हकमा चाहिँ के छ भने मिस, त्यो आफैले सेल्फ पे होइन, सेल्फ पे गरेर चाहिँ बोटिङ होइन, कायाकिङ गर्नलाई चाहिँ हामी अनुमति दिन्छौँ।
हजुर।
अब हेरौँ अब त्यहाँ के रहेछ व्यवस्थापन, कतिको महँगो सस्तो के रहेछ हेरौँ न है।
हुन्छ सर।
हस् म्याम।
बाहिर ल भनिदेऊ है सबैजनाले।
एकदम रमाइलो। यो पोखरा भनेको चाहिँ यो फेवाताल भन्छ, यो फेवाताल चाहिँ साह्रै रमाइलो, आँखाले नभ्याउने रहेछ। यो चाहिँ एकदम हेर्न पर्ने लायकको ठाउँ रहेछ। धन्यवाद।
धनेन्द्र। खिल्ला सर कस्तो भइरहेछ?
एकदम बेस्ट भइरहेछ, बहुत आनन्द आइरहेको छ होइन।
दामी।
यो बोटिङमा फेवातालमा चाहिँ लगभग यो पहिले जस्तो अनुभव हो, मजा आइरहेको छ।
यो भित्र कति पानी कति गहिरो होला यो?
250 फिट।
हामीले 1 घन्टाको बोटिङ पनि गऱ्यौँ र सो एकदमै धेरै रमाइलो भयो हामीलाई आज चाहिँ। अहिले चाहिँ हामी पोखराबाट चाहिँ गोर्खामा आइसकेका छौँ र हामी यसरी राति पनि परिसकेको छ र यसरी हामीले रमाइलो गरेर बसिरहेका छौँ र एकदम हामी चाहिँ इन्जोय गरिरहेका छौँ र हजुरहरू पनि भिडियो हेरेर इन्जोय गर्नु है त ल। यसै गरी हाम्रो शैक्षिक भ्रमणको चौथो दिन पनि सकिसकेको छ र आज चाहिँ एकदमै धेरै रमाइलो भयो र हामीले धेरै ठाउँ पनि अवलोकन गर्ने मौका पायौँ र एकदम खुसी लागिरहेको छ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching.